गृहमन्त्री राजनीतिक संरक्षणमा छ, राजनीतिलाई ध्यान दिन्छ र गृहमन्त्री त्यो नारायणकाजी श्रेष्ठ रहेन जो एउटा इमानको राजनीति गर्थ्यो। अब पदको लोभमा रहेको नारायणकाजी श्रेष्ठकोमा रूपान्तरित भएको हुनाले सुन प्रकरणमा पनि प्रहरीलाई प्रभावित पार्नुभयो, प्रहरीलाई राम्रोसँग काम गर्न दिनु भएन।
दोषीलाई उम्काउन सकिन्छ भन्ने आशय राखेर सीआईबीमा ल्याइयो भन्ने कुरा, त्यो माग गर्ने मध्ये उहाँ हो एउटा। यो त कहाँ सङ्गठित अपराध हो नि, राजस्व अनुसन्धानमा राखेर हुन्छ भनेर माग गर्ने मान्छे मध्ये उहाँ हो एउटा।
पूर्व गृहमन्त्रीले बहालवाला गृहमन्त्रीलाई केही गम्भीर विषयहरू यहाँ उठाउनु भयो। यसलाई यो अब उहाँहरूको निजी विषय रहेन,
तपाईँ हारेकै कार्यकालमा राष्ट्रिय सभामा आउनुभएको, तर तपाईँ जतिको मान्छे राष्ट्रिय सभामा आउँदा, हारेकै कार्यकाल आउँदा, संविधानको मर्म विपरीत आउँदा पनि त्यति धेरै विरोध गर्नु परेको थिएन।
यो जबरजस्ती हो, यो चरम लापरवाही हो, हेपेको हो।
तपाईँको प्रभावित पार्ने यो मनसायका कारण र मानिसहरू जोगाउनु पर्ने मनसायका कारण प्रहरी तपाईँको भनाइ नटेर्ने अवस्थामा पुग्यो।
मैले केही प्रमाण दिएको थिएँ, त्यो प्रमाण दिएकोलाई जोगाइयो भन्ने छ। म चुनौती दिन्छु। उहाँले दुईजना व्यक्तिको कुराकानी गर्नुभएको छ। उहाँले अस्ति नै पत्रकार सम्मेलनमा भन्नुभएको छ त्यो व्यक्ति अहिले त्यो मुद्दामा प्रतिवादी दायर गरेको छ, सीआईबी लिएर फरार छ, पुलिसले खोजिरहेछ। प्रमोसन गर्दा, सरुवा गर्दा पैसाको चलखेल शून्यमा गरिएको छ। यो अहिले मात्रै होइन, 50 वर्षपछि छानबिन गरे पनि त्यो पत्ता लाग्यो भने म दोष जिम्मेवारी लिन्छु।
पटक पटक प्रधानमन्त्रीलाई हामीले के भनिरहेका छौँ सार्वजनिक मञ्चबाट संसदमा, तपाईँको प्राथमिकता के हो, तपाईँको ध्यान केमा हो?
पत्रिकामा आएको हेडलाइन देख्ने बित्तिकै छानबिन समिति गठन त गर्नुभयो, तर गठन गरेको छानबिन समितिको रिपोर्ट ड्रयरमा लुकाएर राख्नुभयो।
म मान्य गृहमन्त्री यहीँ हुनुहुन्छ, म यहीँबाट अनुरोध गर्न चाहन्छु माइतीघरको निषेधित क्षेत्र हटाइदिनुहोस्।
जुन जुन सामानमा प्रहरीले सुन आएको छ भन्ने कुरा राजस्व अनुसन्धानले पत्ता लगाएको थियो, तिनै सामानको फोटो पठाएको प्रमाण तपाईँलाई बुझाउँदाखेरि पनि तपाईँले त्यसमा कुनै पनि कारवाही गर्नु भएन, यसलाई डिसमिस गर्नतिर लाग्नुभयो। फाइल खोले भन्नुभयो, फाइल खोल्नु पनि भएको, फाइलको पन्ना पल्टाउँदाखेरि तपाईँका मान्छेहरूको अनुहार झलझली देखियो। त्यसकारणले तपाईँले त्यसलाई प्रभावित गर्न खोज्नुभयो। गृहमन्त्रीज्यू, तपाईँप्रति सङ्गठनको विश्वास नै छैन। राजनीतिक आस्थाका आधारमा विभिन्न घटनाक्रम, पछिल्ला घटनाक्रमहरूमा तपाईँ कार्यभार सम्हालिसकेपछि भएका घटनाक्रमहरूको दृष्टान्त मैले दिनै पर्छ, त्यो नदिइकन यसको रुट कजमा जान सकिँदैन। किनकि तपाईँको नेतृत्वमा प्रहरीले छानबिन सही गर्छ, प्रहरी दबावमा पर्दैन, राजनीतिक प्रतिशोध साधिँदैन भन्ने कुरा स्पष्ट हुनुपर्थ्यो। तर तपाईँमा त्यो नदेखेपछि त्यो कुनै आदेशको पालना गर्न पनि परेन, त्यसकारण त्यो तपाईँको स्पिरिटभित्र प्रहरी रहेन। उदाहरणका लागि कुनै पनि दर्जाका अधिकृतलाई कमान्डमा सामान्यतया कुनै गलत कार्य नगरेको अवस्थामा एक वर्ष सरुवा नगर्ने प्रहरी नियमावलीको व्यवस्था छ। तर तपाईँको नेतृत्वमा नक्कली भुटानी शरणार्थी प्रकरण अनुसन्धानमा संलग्न भई मुद्दामा अन्तिम टुङ्गोमा पुर्याउन नपाउँदै तपाईँले एआइजी श्याम गेवालीलाई 4 महिनामा सरुवा गर्नुभयो, एसएसपी दानबहादुर कार्कीलाई र मनोज केसीलाई तपाईँले 7 महिनामा सरुवा गर्नुभयो र त्यस पछाडि कयौँ मान्छेहरूको बयानै तपाईँले लिनु भएन, त्यो प्रक्रियालाई तपाईँले अड्काउनु भयो। यो निरन्तरता हो, किनकि गृहमन्त्री राजनीतिक संरक्षणमा छ, राजनीतिलाई ध्यान दिन्छ र गृहमन्त्री त्यो नारायणकाजी श्रेष्ठ रहेन जो एउटा इमानको राजनीति गर्थ्यो, जसको राजनीतिलाई आउने पुस्ताले उदाहरणका रूपमा लिन सक्थ्यो भन्ने रहेन। अब पदको लोभमा रहेको नारायणकाजी श्रेष्ठकोमा रूपान्तरित भएको हुनाले त्यसको निरन्तरता हो त्यो अस्तिको घटना। किनकि अब त्यो गृहमन्त्रीले जे सही हो त्यही भन्छ भन्ने कुरामा अविश्वास रहेन, तपाईँले प्रभावित पार्नुभयो, त्यस कारणले त्यो सिलसिला हो। तपाईँले सुन प्रकरणमा पनि प्रहरीलाई प्रभावित पार्नुभयो, प्रहरीलाई राम्रोसँग काम गर्न दिनु भएन, त्यसैको निरन्तरता अहिले देखियो। 80 साउन 2 मा बरामद भएको 155 जुन ब्रेक सुमा चाहिँ सुन उपलब्ध आयो, त्यसका बारेमा यसको अनुसन्धान चाहिँ 14 साउनसम्म महत्त्वपूर्ण उपलब्धिसहित अनुसन्धान राजस्व अनुसन्धानले गरेको थियो। तर तपाईँले त्यसलाई अनेक बलबुतो लगाएर प्रहरीमा ल्याउने बल गर्नुभयो। उसले गरिरहेको त्यो अनुसन्धानलाई डिसमिस गर्नको लागि प्रयत्न तपाईँले निरन्तर गर्नुभयो र त्यसले के गर्यो भने मिडियालाई समेत प्रभावित पारेर मैले तपाईँलाई उदाहरण पनि दिएको थिएँ, मैले तपाईँलाई जानकारी पनि गराएको थिएँ। तपाईँको प्रेस संयोजकले राजस्व अनुसन्धान विभागबाट अनुसन्धान खोसेर प्रहरीमा लैजानुपर्छ, नत्र तस्करीका नायिका भेटिँदैनन् भनेर एक दर्जन बढी पत्रकारसँग गरेको आग्रहको प्रमाण मसँग छ। मैले तपाईँलाई देखाएको पनि थिएँ, तर मैले जे तपाईँलाई सोचेर भनेको थिएँ त्यो हुन सकेन। त्यसको ठिक विपरीत तपाईँले त्यसको संरक्षण गर्नुभयो र तपाईँका प्रेस संयोजकले भने बमोजिम प्रतिष्ठित सञ्चार माध्यमले भटाभट भन्न थाले, सङ्गठित अपराध, असङ्गठित अनुसन्धान, प्रहरीमा लैजाऊ, प्रहरीमा लैजाऊ, राजस्वमा त्यहाँ लान दिनु भएन। त्यही तपाईँको प्रभावित पार्ने यो मनसायका कारण र मानिसहरू जोगाउनु पर्ने मनसायका कारण प्रहरी तपाईँको भनाइ नटेर्ने अवस्थामा पुग्यो। सङ्गठनका काबिलभन्दा काबिल अफिसरहरू अब तपाईँको भनाइलाई टेर्नुभन्दा पनि अब तपाईँ जोगाउनेतिर लाग्नुभयो भन्ने कुरामा विश्वस्त हुन सके। म तपाईँलाई कानुनको सानो कुरा पनि बताउन चाहन्छु यसै सन्दर्भमा लिएर। अवैध सुन हुन्डी कारोबार राजस्व छली अनुसन्धान राजस्व अनुसन्धान विभागले गर्ने हो। राजस्व चुहावट अनुसन्धान यो 2052 ऐन 2052 र विदेशी विनिमय नियमित गर्ने ऐन 2019 ले व्यवस्था गरेको छ। तर त्यो अनुसन्धान दावा छिरिङ प्रक्रिया लगत्तै प्रहरीलाई बुझाउनु भयो तपाईँले र त्यसलाई फासफुस पार्नुभयो। भन्दा भन्दै गर्दा गर्दै तपाईँले गर्नुभयो। तपाईँसँग तपाईँका नजिक रहेका, अत्यन्त नजिक रहेका झलकराम अधिकारीको बारेमा जानकारी गराएँ। उहाँलाई बचाउनको निमित्त तपाईँले प्रहरीलाई के भन्नुभयो मलाई थाहा छैन, तर उनले प्रहरीलाई पठाएको सामान, उनलेसँग भएको कुराकानी, जुन जुन सामानमा प्रहरीले सुन आएको छ भन्ने कुरा राजस्व अनुसन्धानले पत्ता लगाएको थियो, तिनै सामानको फोटो पठाएको प्रमाण तपाईँलाई बुझाउँदाखेरि पनि तपाईँले त्यसमा कुनै पनि कारवाही गर्नु भएन, यसलाई डिसमिस गर्नतिर लाग्नुभयो। क्रमशः त्यही निरन्तरता भयो, चाहे अन्य विभिन्न कुराकानी हुन्, चाहे पूर्व आइजीको कुराकानी होस्। यस कारणले यो सिङ्गो कनेक्सनमा तपाईँको प्रभाव, तपाईँको सक्रियता जोगाउनेतिर लाग्यो। फाइल खोले भन्नुभयो, फाइल खोल्नु पनि भएको, फाइलको पन्ना पल्टाउँदाखेरि तपाईँका मान्छेहरूको अनुहार झलझली देखियो। त्यसकारणले तपाईँले त्यसलाई प्रभावित गर्न खोज्नुभयो। गृहमन्त्रीज्यू, मैले तपाईँलाई यति भन्नुपर्ने अवस्था सृजना हुनु मेरा लागि दुःखको विषय हो। मैले तपाईँलाई एउटा आदर्श नेताको रूपमा नहेरेको होइन र अझै पनि मलाई आशा र अपेक्षा छ कि तपाईँ त्यही आदर्शको कडीमा उभिनु हुनेछ। यो अहिलेको घटना पनि त्यसैको निरन्तरता हो। तपाईँप्रति, तपाईँको स्पिरिटप्रति प्रहरी सङ्गठन सहमत छैन, तपाईँको स्पिरिटप्रति स्वीकार्य छैन। चाहे यी तिनै घटनाहरूलाई मैले दृष्टान्त दिएँ, अन्य धेरै घटनाहरू छन् जहाँ प्रहरीले निष्पक्ष रूपमा आफ्नो बलमा, आफ्नो काबिलियतमा, आफ्नो क्षमतामा काम गर्न पाएको छैन। प्रहरीलाई आफ्नो काबिलियतमा, आफ्नो क्षमतामा काम गर्न दिने हो भने तपाईँले कि त प्रतिबद्धता व्यक्त गर्नुपर्ने हुन्छ, पुरानै प्रतिबद्धता, र होइन भने साथीहरूले भने जस्तै नैतिकताको ठुलो प्रश्न खडा भएको छ गृहमन्त्रीज्यू। अब नैतिकताको यो प्रश्नमा जवाफ दिने हो कि समाधान दिने हो, त्यो तपाईँको जिम्मा। लामो समय राजनीति गर्नुभएको तपाईँलाई म सिकारु राजनीतिज्ञले नैतिकता सिकाउने हैसियत त राख्दिनँ, तर विषय त गम्भीर छ। देशमा केही गर्न नसकेर विदेशमा गएर केही गरौँला भनेर गएका नेपालीहरूको दिनदहाडै हत्या गरिएको छ, राज्यले हत्या गरेको छ। अब यसले जे परिणाम दिए पनि गृह प्रशासन निष्पक्ष रूपमा प्रहरीलाई काम गर्न दिने अवस्थाको छैन भन्ने कुराको उदाहरण मैले यहाँलाई स्पष्ट गराएँ। चाहे नक्कली भुटानी शरणार्थी काण्डमा रोकिएको अनुसन्धान गर्दा गर्दैका अधिकारीहरूलाई कसलाई खुसी पार्न हो, तपाईँ कसैलाई खुसी पार्ने नेता जस्तो मलाई लागेको थिएन र तपाईँ फगत एउटा कार्यकाल एउटा पदका लागि आसीन हुने मान्छे हो जस्तो पनि लागेको थिएन। हुन त संविधान र व्यवस्थाको अपव्याख्या भएर तपाईँ हारेकै कार्यकालमा राष्ट्रिय सभामा आउनुभएको, तर तपाईँ जतिको मान्छे राष्ट्रिय सभामा आउँदा, हारेकै कार्यकाल आउँदा, संविधानको मर्म विपरीत आउँदा पनि त्यति धेरै विरोध गर्नु परेको थिएन। तर अहिले आएर फेरि पनि त्यही प्रपञ्च चलिरहँदा तपाईँ कति उत्तरदायी हुनुहुँदो रहेछ त जनताप्रति? दिनदहाडै तपाईँको नेतृत्वमा भएका बेलामा मानिसहरूको मृत्यु भइरहनु अनि संविधानको अपव्याख्या हुँदै जनताले व्यवस्थाप्रति वितृष्णा अभिव्यक्त गरिरहेको बेलामा तपाईँ त्यसैको एउटा परिणामस्वरूप राष्ट्रिय सभामा पनि आउनु र तपाईँले गृह मन्त्रालयमा अलि बढी मरियत्य गर्नु भन्ने सबै कुराहरूको यो पुनरावृत्ति हेर्दाखेरि मलाई के लाग्छ भने गृहमन्त्रीज्यू, कतै तपाईँ हिँड्दा हिँड्दै बाटो बिराउने बेटामा ठाउँमा त आइपुग्नु भएको छैन। म तपाईँको शुभचिन्तक रहिरहन चाहन्छु। मैले तपाईँमा गरेको त्यो आशा पुनर्जागृत गर्नका लागि तपाईँ यसलाई कुन गम्भीरताका साथ लिनुहुन्छ या प्रतिशोधका साथ लिनुहुन्छ म भन्न सक्दिनँ। तर केही उदाहरण छन्। पत्रिकामा आएको हेडलाइन देख्ने बित्तिकै छानबिन समिति गठन त गर्नुभयो, तर गठन गरेको छानबिन समितिको रिपोर्ट ड्रयरमा लुकाएर राख्नुभयो। प्रतिशोध एउटा रोग हो उप प्रधानमन्त्रीज्यू, प्रतिशोध शरीरभित्र नपाल्नु होला। म व्यक्तिगत रूपमा तपाईँको सुस्वास्थ्यको कामना गर्न चाहन्छु र तपाईँबाट उच्च राजनीतिक नैतिकताको अपेक्षा गर्दै तपाईँलाई पहिलो पटक यति खडो रूपमा मैले आफ्ना कुराहरू राखेको हुँ। मलाई विश्वास छ सहज ढङ्गले विषयहरूलाई ग्रहण गर्ने त्यो अथाह क्षमता भएको तपाईँले मेरा यी प्रश्नहरूलाई सहज ढङ्गले लिनुहुनेछ र कहाँ के कारणले तपाईँले यी अनुसन्धानहरूमा कमी कमजोरी गर्नुभयो र मुलुकमा सुशासन हुन्छ भन्ने कुरा आम जनतालाई प्रत्याभूत गर्न तपाईँ चुक्नुभयो। त्यो नचुक्नु भएको भए सायद तपाईँको एक इसारामा मानिसहरूले मान्दथे होलान् हडताल नगर्नुहोस् भनेर, तर त्यो तपाईँले चुक्नुभयो किनकि विभिन्न अनुसन्धानमा तपाईँले मैले उदाहरण दिएर स्पष्ट पारेर बताइसकेको थिएँ कि तपाईँ चुक्नुभयो र तपाईँले प्रहरीको मनोबललाई गिराउने काम गर्नुभयो, अनुसन्धानको दायरामा सम्म जानलाई रोक्नुभयो, आएका प्रमाणहरूका साथीहरूलाई आफन्त नजिकका, ती कति नजिकका हुन् तपाईँलाई मैले बताइरहनु पर्दैन, मैले नाम लिएका मानिसहरू तपाईँका नजिकका मान्छेहरूसँग कति नजिकका हुन् भन्ने कुरा मैले तपाईँलाई बताइरहनु पर्दैन। तपाईँलाई आवश्यक पर्ने कुराहरू बताइ पनि सकेको छु, थप आवश्यक पर्छ भने बोलाउनु होला, तपाईँलाई थप प्रमाण पनि म दिन तयार छु। तर ती कुनै प्रमाणले काम गरेनन्, कुनै प्रमाणले काम गरेनन्। सबैको कनेक्सन मैले यहाँ देखाएँ, तपाईँलाई बताएँ, सार्वजनिक पनि गरेँ। तर तपाईँलाई के लाग्यो कुन्नी, मैले स्पष्ट अब अलिकति समय पाउँ माग्छु। गृहमन्त्री, तपाईँलाई कतै हामी सरकारमा आउन लाग्यौँ, अब यो सरकारमा आयो भने यसले गृह मन्त्रालय लिन्छ कि क्या हो भन्नेको तपाईँलाई कसैले भनिदिएर तपाईँ त्यसमा लाग्नुभयो कि भन्ने मलाई अलिकति शङ्का लाग्यो। हामी, मेरो दल, म यो रेसमा छैनौँ, तपाईँलाई मुबारक, हामी छैनौँ, मैले प्रश्न भनेका छौँ। सरकार परिवर्तनको यो खेलमा हामी सहभागी छैनौँ, हामी आउने कुनै पनि किसिमको डिस्कसमा छैनौँ। त्यस्तो लागेको हो भने कृपया त्यस्ता प्रतिशोध नराखिदिनु होला। र अघिल्लो पटक तपाईँले छानबिन गर्नुभयो, मैले बयान दिन गएँ, तर त्यो ड्रयरमा लुकाएर जुन राख्नुभएको छ त्यसरी ड्रयरमा अब गर्ने यी छानबिनहरू नगरिदिनु होला। यी छानबिनलाई जे भएका हुन् त्यसलाई सत्य तथ्य बाहिर ल्याइदिनु होला। म तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु र मैले प्रमाणसहित दिएका यी मान्छेहरू, कुराकानी भएका, टेक्स्ट भएका यी मान्छेहरू अनुसन्धानका दायरामा के कारणले आएनन् होला, यो प्रश्न मैले तपाईँलाई सदनमा पनि गरेको थिएँ, पहिलोपटक समितिमा पनि गरेको थिएँ, आज फेरि गर्नुपर्ने अवस्था आयो। र यो सबै घटना यिनै कुराहरूको निरन्तरता हो। यदि प्रहरी प्रशासन र गृह मन्त्रालयप्रति र गृहमन्त्रीको नेतृत्वलाई विश्वास हुने हो भने यसरी दिनदहाडे आदेशै बिना प्रहरीले सिधै छाती ताकेर गोली हान्दैन, न मार्नका लागि मान्छेलाई दिनदहाडे मार्ने हिम्मत गर्दैन। र यहाँ देखिनुभएका प्रहरी जति पनि अफिसर्सहरू हुनुहुन्छ, यो देशले दिने सबैभन्दा धेरै फुली लगाएर बसिरहनु भएको छ। तपाईँहरूले राजनीतिक हस्तक्षेप गर्नु भएन भने उहाँहरूको क्षमता, उहाँहरूको काबिलियत संसारको धेरैभन्दा धेरै उत्कृष्ट देशका प्रहरीहरूको भन्दा पनि धेरै काबिलियत छ। उहाँहरूलाई स्वतन्त्र ढङ्गले काम गरिदिनु होला। नैतिकता तपाईँको कुरा हो। यति कुरा राखेँ। यसको कुन मूल्य चुकाउनु पर्ने हो मलाई थाहा छैन, तर मैले यति कुरा तपाईँलाई राख्नै पर्ने थियो, नेपाली जनतालाई सार्वजनिक गर्नै पर्ने थियो, मैले गरेँ। कुनै पनि अनुसन्धान प्रभावित नपार्नु होला, नरोकिदिनु होला, प्रहरीलाई काम गर्न दिनु होला। र मृतकहरूप्रति म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। राज्यले गर्नुपर्ने सम्पूर्ण दायित्व पुरा गरोस् भन्ने अपिल पनि गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यो सरकारले चाहिँ त्यो काम गर्नै पर्छ भन्नेमा छौँ हामी। इन्टरप्रिटेसन चाहिँ के हो भने अरू सबै सरकारहरूले चाहिँ त्यसमा काम गर्दै आएको अनि खस्केर पछाडि फर्केर अनि अहिले यो स्थिति भयो त। हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी सबै जिम्मेवार, सामूहिक रूपमा जिम्मेवार हुनु पर्यो। यो पोलिटिकल चेन्ज जुन आयामको भयो, जुन स्तरको भयो, त्यसले निर्देशित गर्ने स्तरको र जनताको अपेक्षालाई सम्बोधन गर्ने स्तरको हामीले सामाजिक आर्थिक रूपान्तरण अहिले तीव्रतापूर्वक गर्न सकेका छैनौँ। अहिलेको यो यथार्थ हो। त्यसले पैदा गरेको वितृष्णा, निराशा र असन्तुष्टिहरूले कुनै पनि बेला आफै पनि एउटा वा अर्को रूपमा चाहिँ तनावको स्थिति सिर्जना गर्न सक्छ भने यो राजनीतिक व्यवस्थालाई विभिन्न ढङ्गले असफल पार्न खोज्ने तत्त्वहरूले पनि त्यसलाई प्रयोग गर्न सक्छन्। त्यसप्रति हामी सचेत हुनुपर्छ। भन्दाखेरि सबैको एउटा के छ भने राजनीतिक व्यवस्था जोगाउन पनि प्रतिगमन मुर्दाबाद मात्रै भनेर हुँदैन है। यो व्यवस्थाले जे दिन्छु जनतालाई भनेको थियो त्यो डेलिभरी गर्न सकेपछि मात्रै जोगिन्छ भन्ने चाहिँ मूल जो छ। त्यसमा मैले थप के मात्रै भन्न खोजेँ भने अब अहिलेसम्म जति भयो समय हामीलाई त्यो अवसर कम छ, यो सरकारले त्यसमा ध्यान केन्द्रित गर्न खोज्दैछ भन्न खोजेँ मैले। रे किन त्यसरी हाम्रो पहिलो नारा नै हामीले के बनायौँ भने सुशासन, समृद्धि र सामाजिक न्याय। त्यसो गरेन भने यो सरकारको यो राजनीति मात्रै होइन, यो राजनीतिक प्रणालीको औचित्य पनि पुष्टि गर्न सकिन्न र देशले ठुलो सङ्कट बिहोर्नुपर्छ भन्ने कुरा सही हो। हामीले आफूलाई आत्मालोचक भएर हेर्नुपर्छ सरकारले पनि, र अहिलेसम्मको गरेको कामहरूबाट जे भयो एकदम राम्रो मात्रै काम गरियो भनेर सन्तुष्ट हुने बेला छैन। आत्मसमीक्षा गरेर आफ्ना कमजोरीहरूलाई सच्याएर सकारात्मक कामलाई अझ अगाडि बढाएर गुणात्मक सकारात्मक हस्तक्षेप गर्नुपर्छ भन्ने कुरा नै आजको निष्कर्ष हो भन्ने मैले बुझेको छु। अब यसै सन्दर्भमा मैले मान्य सभापतिजीको अनुमतिले म खालि 1-2 मिनट मात्रै भन्न चाहन्छु। चारवटा समस्याहरू छन् अहिले देशमा, सबैले गम्भीर हुनलाई। एकमा एकछिन राजनीतिक रूपमा यो संसदीय शासकीय स्वरूपको प्रणाली हो, दलीय प्रणाली हो भन्ने मात्रै भनेर हल हुनेवाला छैन। चारवटा समस्याहरू छन् देशमा। एउटा हाम्रो भूराजनीतिक अवस्थितिले पैदा गरेको संवेदनशील र चुनौतीलाई कुशलतापूर्वक कसरी चिरेर अगाडि बढ्ने, एकदम हाम्रो स्वतन्त्र परराष्ट्र नीतिको अवलम्बन गर्दै कूटनीतिक श्रेष्ठताको प्रदर्शन गरेर यसलाई चिर्ने कसरी भन्ने सामान्य छैन यो कुरा अहिलेको विश्वमा, हाम्रो भूराजनीतिक परिवेशमा। यसलाई एकदम गम्भीरतापूर्वक ध्यान दिनु छ। दोस्रो, अघि मैले भने जस्तो यो राजनीतिक परिवर्तनले निर्देशित गरेको सामाजिक आर्थिक रूपान्तरण समृद्धिको लक्ष्यलाई हामीले पुरा गर्नु छ। त्यसमा अब हामीले इकोनोमिक एक्टिभिटिजलाई तीव्र बनाएर उत्पादन र रोजगारी बनाएर नयाँ चाहिँ चिज दिन सक्यौँ र त्यसले आशा पैदा गर्न सक्नुपर्ने छ। दोस्रो। तेस्रो, हामीले यो देशमा बिस्तारै तपाईँहरूले हेर्दै जानुभयो होला, कसैलाई दोष लाएर हामी उम्कन सक्ने स्थितिमा छैनौँ। हाम्रो लामो कालदेखि हाम्रो देशको विशिष्टता चाहिँ के हो भने धार्मिक, जातीय, सामाजिक सद्भाव र एकता, विविधताबीचको एकता हाम्रो सुन्दर विशेषता हो। तर केही समयदेखि त्यसमा दरार उत्पन्न गर्ने, त्यसमा विग्रह उत्पन्न गर्ने एउटा वा अर्को खालका गतिविधिहरू देखिन थालेका छन्। एकचोटि यो खलबलियो भने धेरै गम्भीर अप्ठ्यारो ठाउँमा देश पुग्न सक्छ। त्यसकारणले हामी सबै मिलेर सामाजिक एकता र सद्भाव कायम गर्ने, त्यसको आधारमा राष्ट्रिय एकता सुदृढ गर्ने काम गर्नु छ। यो जातीय र धार्मिक सद्भाव खलबलिने, सहिष्णुता खलबलिने, एकता बिग्रिने कुनै पनि हातमा काम गर्न दिनुभएको छैन। त्यसमा चाहिँ हामीले तात्कालिक कसरी राजनीतिक लाभ पाउँछ भनेर सोच्यौँ भने देश बर्बाद हुनेवाला छ। तेस्रो कुरा, यो सबैको लागि चौथो कुरा के हो भने हामीले सुशासन कायम गर्न सक्नुपर्छ। सुशासन कायम गर्न सक्दाखेरि म एउटा कुरो मान्यज्यूहरूलाई भन्न चाहन्छु, मान्य सभापति मार्फत। हामीले गृह मन्त्रालयमा छलफल गर्दा के भनेका छौँ भने इन्टरनल सुशासन is precondition for good governance in the country. आन्तरिक सुशासन कायम गर्न सकिएन भने तपाईँले प्रहरी प्रमोसन गर्दा, प्रहरी सरुवा गर्दा, तपाईँले सिडिओ चाहिँ सरुवा गर्दा, अरू चाहिँ कामहरू गर्दा तपाईँले त्यहाँ फेयरली गर्नु भएन, इम्पार्सियल्ली गर्नु भएन भने तपाईँले चाहिँ बाहिर सुशासन कायम गर्छु भन्ने कुरा सम्भव छैन। त्यस कारणले म त के दावा गर्छु भने राजनीतिक हस्तक्षेप करिब करिब भन्छु म, अब 100% त कसरी भनौँ होइन, फेरि यो सरकार भने पनि म मात्रै होइन, गृहमन्त्री मात्रै होइन, तैपनि यति न्यूनतम गरेको छ कि पुरै प्रहरी सङ्गठनलाई आफ्नो सिस्टम मापदण्ड अन्तर्गत काम गर्न अहिले चाहिँ वातावरण बनाइएको छ। र अर्को कुरा चाहिँ म ग्यारेन्टी गर्छु, यो अहिले मात्रै होइन, 50 वर्षपछि छानबिन गरे पनि त्यो पत्ता लाग्यो भने म दोष जिम्मेवारी लिन्छु। त्यो के हो भने प्रमोसन गर्दा, सरुवा गर्दा पैसाको चलखेल शून्यमा गरिएको छ, शून्यमा। गृह मन्त्रालयको कुनै अधिकारीले, प्रहरी कर्मचारीको कुनै अधिकारीले प्रमोसन गर्दा पैसा लियो, सरुवा गर्दा पैसा लियो भने शून्य पाउनुहुन्न तपाईँले अहिले, यो ग्यारेन्टी गरिन्छ। त्यस कारणले गर्दाखेरि हामीले राजनीतिक हस्तक्षेप होइन, त्यसबाट मुक्त गर्दै इम्पार्सली काम गर्ने प्रक्रिया अगाडि बढाइएको छ होइन। यो कुराको नि म तपाईँहरूलाई यहाँ जानकारी गराउन चाहन्छु। र अन्तिम एउटा कुरो भनेर मान्य सभापतिजी म बिदा माग्न चाहन्छु। यहाँ केही मान्यजीहरूले अरू विषय पनि उठाउनु भएको छ, फेरि मान्यज्यूलाई सुनाऊ भने मान्यज्यू नै हुनुहुन्न फेरि,
अर्को दिन लिनु पर्ला समय।
होइन।
सुनिन्छ, सुनिन्छ, आफ्नो कुरा राख्नु।
अब हाम्रो पत्रकार मित्रहरू हुनुहुन्छ, अब सुनाउनु होला, फेरि समितिमा उहाँले भने हुनाले मैले पनि समितिमा भन्नु पऱ्यो नि फेरि, होइन।
तै पनि भनिहालौँ।
अब कस्तो कुरा आयो भने एउटा कुरो त प्रहरीलाई काम गर्न नदिने वातावरण गर्ने गरी सुनियोजित रूपले हस्तक्षेप गरिरहेछ भन्ने कुरा जो चाहिँ इतिहासमा नेपाल प्रहरीकै इतिहासमा उहाँहरूसँग बुझ्नुहोला तपाईँहरूले, म गएपछि छुट्टै बुझ्नुहोला, भोलि बुझ्नुहोला, पर्सि बुझ्नुहोला, हाम्रो आइजी मात्र होइन, हाम्रो एआइजीसँग बुझ्नुहोला, डिआइजीसँग बुझ्नुहोला, एसएसपी सरसँग बुझ्नुहोला। यति फ्रिली तपाईँ सिस्टम अन्तर्गत काम गर्नुहोस् है भन्ने वातावरण दिएको छ, हस्तक्षेप होइन। त्यो किन आयो भन्ने प्रश्न चाहिँ बरु मलाई उठेको छ, त्यो किन भनिँदैछ भन्ने प्रश्न चाहिँ गम्भीर छ। अर्को उहाँले एउटा के भन्नुभयो भने त्यो 60 किलो सुनकाण्डमा सिआइबीलाई छानबिन गर्न ल्याइयो, त्यो किन ल्याइयो त भने आफ्नो प्रहरी परिचालन गरेर नजिकका मान्छेहरूलाई छुट दिन सकिन्छ र दोषीलाई उम्काउन सकिन्छ भन्ने आशय राखेर सिआइबीमा ल्याइयो भन्ने कुरा उहाँ हुनुहुन्न, के भन्ने र त्यो माग गर्ने मध्ये उहाँ हो एउटा। यो त कहाँ सङ्गठित अपराध हो नि, राजस्व अनुसन्धानमा राखेर हुन्छ भनेर माग गर्ने मान्छे मध्ये उहाँ हो एउटा। सबै पार्टीहरूले माग गरे। अनि हामीले प्रधानमन्त्रीको लेभलमा बसेर हामी चाहिँ पुलिस फोर्स, राजस्व न्यायाधिकरण, के राजस्व अनुसन्धान, हाम्रो चाहिँ कानुन सबै बसेर यो चाहिँ अब ट्रान्सनेसनल क्राइमको रूपमा अगाडि बढिसक्यो, राजस्व अनुसन्धानले हेर्न सक्दैन भनेर सामूहिक रूपमा निर्णय गरेको र त्यो निर्णय गरेपछि एकदम ठिक गर्यो भनेर मलाई बधाई दिन धन्यवाद दिने मध्ये उहाँ पर्नुहुन्थ्यो। अहिले हुनुहुन्न। यस्तो कुराहरू हुन्छ। अब तेस्रो छ उहाँको, मैले केही प्रमाण दिएको थिएँ, त्यो प्रमाण दिएकोलाई जोगाइयो भन्ने छ। म चुनौती दिन्छु, उहाँले दुईजना व्यक्तिको कुराकानी गर्नुभएको छ। एकजना व्यक्ति उहाँले अस्ति नै पत्रकार सम्मेलनमा भन्नुभएको छ, त्यो व्यक्ति अहिले त्यो मुद्दामा प्रतिवादी दायर गरेको छ, सिआइबीले र फरार छ, पुलिसले खोजिरहेछ, जीवन चलाउने खोजिरहेछ। अर्को व्यक्तिको हकमा सुनकाण्डमा चाहिँ संलग्न देखिया छैन, त्यस कारण सुनकाण्डमा प्रतिवादी बनाउन सकेन। तर यसको छानबिनको दायरा अरू क्षेत्रमा गर्नुपर्ने हुन्छ होला भनेर सिआइबी अझै पनि अध्ययन गरिरहेछ। त्यसमा उहाँले सिआइबीलाई नै उहाँको अगाडि राखेर पनि कुरा गराइदिएछु मैले, सिआइबीलाई पनि भेट्नुहोस् है, सूचना दिनुहोस् भनेर। अनि त्यसपछि सिआइबीलाई पनि मैले उहाँहरू मार्फत इन्स्ट्रक्सन कडा दिएको छु, कुनै कुरा कहीँ कतैबाट थप अनुसन्धान गर्नुपर्ने भयो भने ठिक हुँदैन भनेर। त्यस कारणले त्यस्तो कुरा गर्नु मिल्छ। अब रह्यो, म धेरै त भन्दिनँ, हेर्नुहोस् मेरो त रियाक्टिभ हुने बानी पनि छैन। उहाँले पत्रकार सम्मेलन गरेर कति के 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 भन्नुभएको थियो, एक शब्द मैले अहिलेसम्म बोलेको पनि छैन। तर प्रिएम्प्टिभ अभिव्यक्ति हो कि भनेर सोच्यो भने के हो, के हुन्छ यो? मलाई कुनै कुरामा पर्छ क्या, म त्योभन्दा अगाडि नै केही कुरा भनिदिइहालौँ, मलाई यस कारणले गरे हो भनेर भनिदिइहालौँ भन्ने पो लाग्छ कि मान्छेहरूलाई। अथवा आफूले गरेको पहिलाको गल्ती चाहिँ कुनै कारणले पहिला कानुनी रूपमा छुट पायो भन्दैमा पछाडि पनि त्यस्तै हुन्छ भनेर त कल्पना गर्नु भएन, त्यस्तो त हुन्न। दोष छ भने सबैले कानुनको दायरामा ल्याइन्छ, तर प्रतिशोध शून्य, प्रतिशोध कुरो हुनै सक्दैन, नो। तर केही गर्ला कि भनेर पहिल्यै खुट्टा उचाल्दैपछि म भाग्न पाइहाल्छु भन्ने हुँदैन, खुट्टा उचाले पनि समाइन्छ, त्यसो गरेर त हुँदैन नि। त्यस कारण म विनम्रतापूर्वक के अनुरोध गर्छु भने कानुनको कार्यान्वयनमा निष्पक्षतापूर्वक र दृढतापूर्वक अगाडि बढाइन्छ। तर कसैलाई कुनै कुरा अभिव्यक्त गरेको कारणले, कुनै कुरा उठाएको कारणले सरकारले कुनै पनि प्रकारको व्यवहार आकर्षित गर्दैन, त्यो स्वतन्त्रताको सम्मान गर्छ। यति कुरा म भन्न चाहन्छु अहिले। अब जहाँसम्म केही अरू प्रश्न उठाउनु भएको छ, आफ्नो सङ्गठनभित्र सुशासन कायम गर्नलाई, गलत भएकोलाई दण्डित गर्नलाई छोडेर अनि त्यसपछि जे गरे नि गरेर जति गल्ती गर्यो त्यति राम्रो भन्ने पक्षमा म छैन। तपाईँहरूले त्यस्तो अपेक्षा गरेको छैन, त्यस्तो हुन्न। गल्ती गरेको सच्याएर यो देशलाई बनाइछाड्नुहुन्छ। त्यस कारण त्यही प्रक्रिया म जान्छु। यति भन्दै म मान्य सभापतिज्यू र सभापतिज्यू मार्फत सबै मान्य सदस्यहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
छ जुन एकदमै स्वाभाविक छ, जायज छ। तर मेरो अनुरोध चाहिँ यहाँ हामी कसैको पनि कुरा सुनेर विचारोत्तेजक कुराहरू जुन छन् त्यो पनि आफ्नोमा जायज छ, तर ती कुराहरू सुनेर फेरि यो घटनासँग जोडेर अर्को कुनै घटना नहोस्, अर्को दुर्घटना नहोस्। किनकि हामीले अगाडिको आन्दोलनहरूमा हेऱ्यौँ, एउटा आन्दोलन भयो, त्यसको प्रतिक्रियामा जाँदै गर्दा अर्को घटना उठ्यो, त्यहाँ केही मानिसहरूले जीवन गुमाए। जसले गुमाउँछ त्यो परिवारले मात्रै भोग्नुपर्छ। त्यसैले यसमा म सबैलाई यो बेलामा आफ्ना असन्तुष्टिहरू व्यक्त गर्दै गर्दाखेरि यो कुरातर्फ चाहिँ एकदम सचेत रहनका लागि पनि म आग्रह गर्छु। राज्यको पक्षको कुरामा त म आइ नै हाल्छु। अब यहाँ समिति बनायो सरकारले, आज मन्त्री परिषदले न्यायिक समिति बनायो। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हाम्रो मागै त्यही थियो कि यो समिति, यो अरू सरकारले बनाउने अरू नियमित समितिले हुँदैन, न्यायिक समिति भनेर। अब यहाँ कुरा अर्को सन्दर्भ के सँगसँगै के पनि कुरा उठ्यो भने यो समितिको काम छैन, यसमा जिम्मेवार राजनीतिक नेतृत्वले राजीनामा दिनुपर्छ भन्ने कुरा पनि उठ्यो। यो नैतिक विषय हो, आफ्नो विषय हो, यसलाई सम्बन्धित पक्षले यसलाई कसरी लिन्छ गर्छ, उत्तरहरू हामी सुन्छौँ नै। तर इन एनी केस राजीनामा दिँदा पनि नदिँदा पनि अब जे कुरा हुँदै गर्दाखेरि पनि यसको न्यायिक छानबिन गर्ने भनिसके पछाडि त त्यो न्यायिक छानबिन कसरी टुङ्गिन्छ भन्नेतर्फ पनि हाम्रो ध्यान जानुपर्छ। फेरि नभए हामीले त्यो न्यायिक छानबिनलाई अलपत्र छाडिदियौँ भनेदेखि भने त के हुन्छ? हामी सबैले बनाउनुपर्छ बनाइसकेपछि। त्यसैले आज न्यायिक छानबिनको समिति बनिसकेपछि अब हाम्रो ध्यान चाहिँ यो समितिको खास गरिकन त्यहाँ नेतृत्व पूर्व न्यायाधीशको नेतृत्वमा छ, स्वाभाविक हो। त्यसपछि 3 जनाको समिति बनेको छ। यो समिति जसले बनाएको छ भोलि गएर निर्णय उसैले कार्यान्वयन गर्नुपर्ने हो र समिति सरकारले बनाएको हुनाले गर्दा त्यसको क्षेत्राधिकार जुन दिएको छ त्यो क्षेत्राधिकारभित्र चाहिँ हामीले अहिले खोजेका उठाएका यी प्रश्नहरू चाहिँ त्यसले समेट्ला कि नसमेट्ला, त्यतातिर जाला कि नजाला, हामीले ताकत बल चाहिँ यहाँनिर दिनुपर्छ र हामी सचेत पनि यहाँनिर रहनुपर्छ भन्ने लाग्छ। किनकि तिनवटा त राजनीतिक नेतृत्वको बारेमा कुरा छ। पहिलो कुरा मान्य भौतिक योजना मन्त्रीको बारेमा छ। म छोटो समय मन्त्री बसेर काम गरेको अनुभवको आधारमा म गलत हुन सक्छु, किनकि अनुमानका कुराहरू मात्रै हुन्। अब समिति बनिसक्यो, समितिले गर्छ। तर के कुरा हामीले ख्याल गर्नुपर्ने छ भने हामीले देख्दाखेरि विभिन्न घटनाहरूमा यो पर्सनल सेक्युरिटी अफिसर जुन भएको हुन्छ उनीहरूले सूचना लिइसक्दै गर्दाखेरि पनि राजनीतिक नेतृत्वले होइन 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 ठिक छ म गर्छु भनेर भनिदियो भनेदेखि भने हामीहरूकोमा चाहिँ अहिलेसम्मको स्ट्यान्डर्ड हामीले हेर्दै गर्दाखेरि त्यो बेला उसले रोक्दैन, उसले सक्दै सक्दैन, रोक्दैन, त्यो त्यसरी चलेको हुन्छ। यहाँ नजाउँ, यहाँ भिड छ, किन कहिलेकाहीँ दुर्घटना हुँदैन, हामीलाई थाहा हुँदैन, कुनै बेला पनि दुर्घटना हुन्छ। मेरो सामान्य अनुमान लाउँदा र मैले के सूचनाहरू पनि हेर्दा, मैले त्यो भिडियोहरू पनि हेर्दा, त्यहाँ वरिपरि भएका साथीहरूसँग हेर्दा के देखिन्छ भने त्यहाँ घटना हुँदैछ भन्ने थाहा पाउँदा थाहा पाउँदा यो जबरजस्ती हो, यो चरम लापरवाही हो, हेपेको हो। र त्यो लापरवाही नगरेको भए एउटा त्यत्रो एउटा सामान्य व्यक्तिले गर्ने लापरवाहीको त कत्रो प्राइस पे गर्नुपर्छ भने त्यत्रो ओहदामा रहेको मान्छेले गरेको लापरवाहीको कारणले गर्दा यत्रो ठुलो दुर्घटना भयो, दुईवटा केटाहरूको ज्यान गयो भन्ने मलाई त्यो लाग्छ एकदमै ठुलो लापरवाही, जबरजस्ती गरेको। अब अहिले अब यो समितिले त्यो मन्त्रीजीको त्यो बेलाको त्यो सब हेर्छ कि लापरवाही हो कि होइन, लापरवाही हो भनेदेखि भने लापरवाही गर्ने कुराको लापरवाहीको त दण्ड हुन्छ नि त, कि लापरवाहीको त मूल्य ठुलो चुकाउनु परेको छ। यहाँनिर हामीले ध्यान पुर्याउनु पर्नेछ। दोस्रो कुरा, मान्य गृहमन्त्रीजीले आज यहाँ जुन नियमित रूपमा शान्ति सुरक्षाको जिम्मेवारी लिएको गृह मन्त्रालय भएकोले शान्ति सुरक्षाको जुन शाखा छ जसले सबै कुरा हेर्नुपर्छ, उसले यो त श्रावणदेखि भइरहेको, मङ्सिरदेखि त लगातार भइरहेको आन्दोलन छ इपिएसको विषयको सन्दर्भमा, त्यसै केही कुराहरूको जानकारी गराउनु भएको छ यहाँ। अब तर त्यसमाथि पनि हाम्रा आशंकाहरू छन्। त्यो भएकोले यो समितिले गृह मन्त्रालयको राजनीतिक नेतृत्व र प्रहरी प्रशासनको त्यसको सुरक्षाको नेतृत्व यता प्रशासनिक नेतृत्व ठिक ढङ्गले काम गरेको गरेन, यसको राजनीतिक पक्ष नैतिक पक्ष एउटा छँदैछ, तर जिम्मेवारी लिएको मान्छेले जिम्मेवारी निर्वाह गर्ने सन्दर्भमा चाहिँ त्यहाँ चुके कि चुकेन, त्यहाँ ल्याप्सेस कहाँ भयो भन्ने कुरा चाहिँ यसको क्षेत्राधिकारभित्र त्यो छ कि छैन, हेर्छ कि हेर्दैन, त्यहाँसम्म पुग्छ कि पुग्दैन, हामीले अर्को खोज्नुपर्ने कुरा यो भन्ने लाग्छ। अर्को एकदमै महत्त्वपूर्ण हामीले यहाँ छलफलमा नआएको तर मान्य रघु पन्तले विषय प्रवेश गराउनु भएको छ, श्रम मन्त्रीको विषय पनि छ यहाँ र एकदमै महत्त्वपूर्ण छ। किनकि श्रावणदेखिको यो विषय, यो इपिएसको विषय नयाँ विषय होइन, पार्लियामेन्टमा धेरै पटक उठाएको हुनाले यो मुद्दासँग यसमा भएका साथीहरूसँग जोडिएर पटक पटक विषयहरूमा कहिलेकाहीँ कोरियन राजदूतसँग पनि गएर यो विषयमा गएर संवाद गर्न गएको भएको हुनाले गर्दा म पनि यसका बारेमा केही जानकारीहरू राख्छु। यसको अहिले नै पनि जुन छ इपिएसको परीक्षा दिनलाई यो अहिले करिब करिब 222 दिन लाग्छ अहिले परीक्षा दिनलाई, त्यति थोरै हामीसँग चाहिँ हामीले त्यसको इन्स्टिट्युसनल क्यापासिटी हामीसँग छ। यो सुजन भाइ जो अहिले मृत्यु भयो उनी त अहिले बाहिर आएको जस्तो उनी फेल भयो कि होइनन्, उनी त अहिले नयाँ परीक्षा दिनेमा हुन्।
जुन हामी उसले म परीक्षा दिन पाऊँ, मैले थाहा मेरो सूचनामा मैले परीक्षा दिन पाउँछु कि पाउँदिनँ, परीक्षा दिन पाइयोस् भनेर जुन आन्दोलन भयो भनेर भनिरहेछौँ, उनी त नयाँ परीक्षा दिनुपर्नेमा छन्, त्यहाँनिर उनको यो परीक्षा दिनुपर्नेमा केही नामै होइन उनको। त्यसरी यो के भएको छ भने इपिएस कार्यालय त्यहाँ समस्याहरू भयो, भइरहेको छ, मुद्दा पर्यो, अघि नै कुरा आयो, मुद्दाको कन्जर्भेटिभ इन्टरप्रिटेसन भयो, त्यसपछि गएर त्यही कार्यालयकै केही मानिसहरूले नै फर्दर अर्को मुद्दा हाल्नुहोस् भनेको देखिन्छ, किनभने यो मुद्दा आएपछि शुक्रबार फेरि आउँछ, किनकि 18 जनाको आयो सबैको आउँछ भनेको देखिन्छ। तर यो बेलामा पोलिटिकल लिडरसिप भनेको के हो कि श्रम मन्त्रीको जिम्मेवारी होइन यो। श्रम मन्त्रीले अलिकति अतिरिक्त यत्रो भएपछि त्यो राजनीतिक नेतृत्व भनेको यो बेलामा आउटरिच गर्ने, जाने, भेट्ने, बोलाउने, कुरा गर्ने, यो प्रोसेसमा चाहिँ यसरी हुन्छ, म सम्हाल्छु, म गर्छु भन्ने जिम्मा होइन त्यो। कहाँ हो त श्रम मन्त्री? श्रम मन्त्रीका अनेकन प्रकारका कुराहरू आएका छन्, सम्बन्धित निकायले यसको बारेमा हेर्ला नै, किनकि त्यो जुन कुराहरू उठेको छ गम्भीर छ, त्यसमा ठुलो अनुचित लाभ लिएको देखिन्छ। यी कुराहरूमा मात्रै ध्यान हो, किन नबसेको, किन छलफल नगरेको? मलाई के लाग्छ भने त्यो श्रम मन्त्रीले मात्रै, म अरूलाई जान्न, म पोलिटिकल लिडरसिपमा जान्छु, म त्यता कर्मचारीलाई पनि धेरै जान्न। त्यो पोलिटिकल लिडरसिपले, किन हामी पनि छोटो समय बसेर काम गरेर हेऱ्यौँ नि त, आन्दोलन हुन्छ, मै आफै भएको बेलामा पोलियोको थोपा खुवाउनलाई नै कर्मचारीले आन्दोलन गरेर पोलियोको थोपै नै पोलियोको थोपा खुवाउँदैन भनेर पनि आन्दोलन भयो। तर पोलियोको त्यो बेलामा आन्दोलन रोक्ने काम प्रहरीको हो, अरू मागेर काम सचिवको हो भनेर सार्वजनिक बिदाको दिन थियो, म पनि घरमा गएर सुतेर बस्न सक्थेँ। तर मैले बुझेको कुरा के हो भने पोलिटिकल लिडरसिप भनेकै त्यही बेलामा हो। त्यसले उसको लागि बिहान हुँदैन, बेलुका हुँदैन, अफिस टाइम भन्ने हुँदैन, उसको बिहान पनि अफिस टाइम हो, बेलुका पनि अफिस टाइम हो। त्यो आउटरिच उसले गर्नु पर्थ्यो, गरेन। यो ल्याप्सेसको बारेमा चाहिँ यो समितिले हेर्छ कि हेर्दैन। र यसपछिको अर्को महत्त्वपूर्ण कुरा छलफलमा छुटेको कुरा भनेको प्राइम मिनिस्टर अफिस पनि हो। प्रधानमन्त्री भनेको संस्था हो। त्यसैले पटक पटक प्रधानमन्त्रीलाई हामीले के भनिरहेका छौँ सार्वजनिक मञ्चबाट संसदमा, तपाईँको प्राथमिकता के हो, तपाईँको ध्यान केमा हो? त्यो भनेको एकजना प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री व्यक्तिलाई मात्र भनेको होइन, त्यो सिङ्गो संस्थालाई भनेको। प्रधानमन्त्रीको कार्यालयसँग यी सबै कुराको जानकारी थियो कि थिएन? प्रधानमन्त्रीको अफिससँग, प्रधानमन्त्रीको सचिवालयसँग यसले इपिएसको यी सबै समस्याहरू हुँदै गर्दाखेरि यसका बारेमा चाहिँ त्यो एकपटक संवाद गरे कि गरेन? मलाई के लाग्छ भने एकपटक मात्रै कहीँ संवाद राम्रोसँग छलफल भएको भए यी कुराहरू हुँदैन थियो भन्ने लाग्छ। त्यसैले आज मेरो ठाउँबाट यतिखेर चाहिँ यो समिति बन्यो। डर के कुरामा हो भने 3-4 दिनपछि अरू घटना हुन्छ, आजै दुईवटा नयाँ घटना भइसक्यो, त्यतातिर ध्यान जान्छ। त्यतातिर ध्यान गइसकेपछि अब बाँकी नेपालगञ्जमा त्यत्रो ठुलो बाल सुधार गृहमा घटना भएको छ, कहाँ पुग्छ थाहा छैन। अहिले केही सांसदहरू पक्राउ पर्नुभएको छ माइतीघरमा, त्यसले कहाँ पुग्छ थाहा छैन। बिस्तारै भोलि पर्सिबाट यो विषयहरू जान्छ। अनि त्यो समितिले राम्रोसँग काम गर्दैन भने पोलिटिकल स्टेटमेन्टहरू त भयो, अनि समितिले पनि काम गर्दैन भनेदेखि भने सुधार पनि हुँदैन। त्यसैले हाम्रो काम, मैले अस्ति पनि भनेको छु, मन्त्री परिषदले गरेका निर्णयहरू हेर्ने जिम्मेवारी भएको सुशासन समिति भएको हुनाले गर्दा यसको हाम्रो काम यसलाई भिजिल्यान्ट भएर यसलाई लगातार हेरिराख्ने, फलो गर्ने, नछोड्ने, हामी छौँ भन्ने कुराको आड भरोसा दिने कुरामा म मान्य सभापतिको ध्यान आकर्षण गराउन चाहन्छु। र यो सँगसँगै यो अर्को एउटा कुरा ख्याल गर्नुपर्ने कुरा, देख्नुपर्ने कुरा के पनि हो भन्ने लाग्छ भने, म मान्य गृहमन्त्री यहीँ हुनुहुन्छ, म यहीँबाट अनुरोध गर्न चाहन्छु, माइतीघरको निषेधित क्षेत्र हटाइदिनुहोस्। यसको पनि कारण चाहिँ हेर्नुहोस्, हेर्दा सामान्य लाग्छ, जस्तो आज अहिले धोती जुलुस भयो, त्यहाँ मान्छेले एउटा पोलिटिकल स्टेटमेन्ट हो नि त होइन। आज के साथीले टोपी जुलुस मनाउनु भएको छ, टोपी दिवस, हामी पनि आज धोती दिवस मनाउँछौँ भनेर आउनुभयो, हामी सबैसँग त्यो राइट छ। माइतीघरमा आएर उहाँले देखाउन खोज्नु भएको कि माइतीघरले सरकारले सुन्छ भने हाम्रो ठाउँ हो नि त त्यो, हिजो हामीले त्यही गरेको हो नि त। तर अब अहिले माइतीघरलाई निषेधित क्षेत्र बनाइसकेपछि त्यहाँ अहिले बल प्रयोग गर्नु पर्यो। त्यो बल प्रयोग गर्ने घटनाले बढाउँदै लिएर जाने त हो नि। के थाहा माइतीघरको निषेधित क्षेत्र थिएन भनेदेखि भने हाम्रो कुरा त सरकारले सुन्छ, सांसदहरूले पनि सुन्छन् भनेर ती केटाहरू बालकुमारीतिर नगएर माइतीघर मण्डलामा आएर एकछिन शान्तिपूर्ण धरना बस्ने अवस्था बन्थ्यो कि, त्यसले यो दुर्घटनातर्फ लाँदैन थियो कि। हाम्रो डेमोक्रेसीमा त हामीले त्यसलाई एउटा ठाउँ बनाएको हो नि त, जहाँ मान्छेले आएर आफ्नो कुराहरू राख्छ र यसले सरकारले, संसदले, राज्यले मेरो कुरा सुन्छ भन्ने कुराको अनुभूति गराउन खोजेको हो नि। त्यसैले यसको कुनै पनि औचित्य छैन। हिजो यसलाई तत्काल यो निर्णयलाई म यसलाई चाहिँ पुनर्विचार गर्न, खारेज गर्न, त्यहाँ प्रदर्शन गर्न पाउने कुराको लागि म अनुरोध गर्न चाहन्छु। र मेरो यो सँगसँगै अर्को एउटा कुरा अन्तिममा, यो पनि सँगसँगै हामीले ध्यान दिनुपर्नेछ। हेर्नुहोस् त, त्यो टेरामिक्स जस्तो लगायतका यस्ता नचाहिने सामानहरू किन्नको लागि सब मिल्ने, मेलमिलाप हुने, एकता हुने, ठुल्ठुलो भवनहरू बनाउनु पऱ्यो भने सब मिल्ने, सबै यो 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 त्यो भन्ने छैन, जो आए पनि मिल्ने, कुनै जुन सरकार आए पनि त्यही हुने, जो आए पनि त्यही हुने। तर प्रहरीले चाहिने सामान्य चाहिँ त्यो कहिले बिस्कुटको कुरा आउँछ, आर्मीको, कहिले पुलिसको बुटको कुरा आउँछ, यस्ता कुराहरू रिसोर्सको कुरा मात्र, नियतको कुरा होइन।
यो स्रोतको कुरा मात्र होइन, नियतको कुरा हो। नियत खराब भएको हुनाले गर्दा हाम्रा संस्थाहरू हामीले कमजोर बनाएको हो। यसमा पनि जाओस्। परिवारको पूर्ण रेखदेखको कुरा जुन मान्य सांसदले उठाउनु भएको छ, यसका बारेमा ठोस समितिले यसलाई बोलोस् भनोस्, नभएदेखि त्यो बिचरा दुईटा परिवार, त्यो परिवारले मात्रै भोग्नुपर्छ। हामी धेरै यस्तो परिवार देखेका छौँ। त्यो परिवारको पूर्ण रेखदेख कसरी हुन्छ, कसैलाई रोजगारी दिएर हुन्छ वा लगातार राज्यले यो 2, 4, 5 पैसाको कुरा होइन, लगातार हेरिदिएर हुन्छ। त्यहाँनिर हाम्रो कुरा यसमा रहोस् भन्ने आग्रह गर्छु। र आज पूर्व गृहमन्त्रीले बालवाला गृहमन्त्रीलाई केही गम्भीर विषयहरू यहाँ उठाउनु भयो। यसलाई यो अब उहाँहरूको निजी विषय रहेन, यहाँ समितिमा आएको छ। त्यो भएकोले गर्दा समितिले यो विषयलाई अब यो एउटा गृहमन्त्रीले अर्को गृहमन्त्रीसँग गृहमन्त्री यो अब त राजनीतिक कुरा पनि रहेन, यहाँ गम्भीर विषय उठेको छ। प्रहरीभित्र हस्तक्षेप भएको कारणले गर्दा हाम्रा चाहिँ कतिपय अनुसन्धानहरू प्रभावित भयो कि भन्ने आशंका सहित आफ्ना स्टेटमेन्टहरू आएको हुनाले गर्दाखेरि यो समितिले अब सुन प्रकरणको विषयको सन्दर्भमा यसका बारेमा अरू बाँकी रहेका विषयहरू पनि छन्। यस्ता प्रकरणका विषयहरूमा चाहिँ जहाँ ल्याप्सेसहरू भएको छ, चाहे त्यो भुटानी शरणार्थी प्रकरण होस्, सुन प्रकरण होस्, यी प्रकरणहरूका विषयका सन्दर्भमा चाहिँ अब हामीले यहाँ यत्रो विषय उठ्ने, यो विषय उठ्ने, अब के हो त, what next? अनि बाहिर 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 मात्र जाने कुरा भएन। यसमा यो समिति त्यहीँनिर हो, समितिको लिडरसिपले चाहिँ यहाँनिर छ। अब यो विषय उठिसकेपछि अनि जनतालाई पनि, नागरिकलाई पनि के विश्वास हुन्छ भने यस्ता विषयहरूमा सांसदहरू बसेका छन्, कुरा गरेका छन् भन्ने विश्वास हुन्छ। प्रधानमन्त्रीले पक्कै पनि काहीँ न काहीँबाट आजको छलफल थाहा पाउनु होला। हेर्नुहोस् त हालत, यो प्रतिपक्षमा बसेको साथीहरू त हुनुभयो, अहिले को कुन दल गयो भनेर मेटिदिएर बाहिर सुन्यो भनेदेखि भने सरकारको पक्षकै मान्छे नभेटिने अवस्था भइसक्यो। यो कुरालाई उहाँले पक्कै गम्भीरतापूर्वक लिनुहुन्छ होला। धन्यवाद।
वातावरण बनाऊ। म माननीय गृहमन्त्री तथा उप प्रधानमन्त्रीजी हुनुहुन्छ, म उहाँलाई यति कुरा राख्न चाहन्छु। त्यो घटना घटेको दिन लगभग लगभग मैले पनि छेउबाट हेर्ने मौका पाएको थिएँ। ललितपुरको ग्वार्को स्थित रिङ रोडको बाहिरपट्टि कान्तिपुर गार्डन भन्ने एउटा पार्टी प्यालेस छ। त्यहाँ हाम्रो पार्टीको पुस 11, 12 र 13 गते 3 दिन बैठक थियो र त्यो 13 गतेको बैठकको दिन थियो। 11 बजे बैठक सुरु हुन्थ्यो। म चाहिँ परराष्ट्र मन्त्रालयमा एकछिन बस्ने काम पर्याले गर्दाखेरि म त्यहाँ 11:50मा म त्यहाँ पुगेको थिएँ। त्यो यता तुलसीलाल प्रतिष्ठान हुँदै म त्यहाँ जाने क्रममा पुल मुनिबाट छिर्दा त्यो ट्र्याक सर्भिस रोडबाटै भित्र छिर्दै झेत्दै जाँदाखेरि एकदमै धेरै युवाहरू पछाडि झोला बोकेर हिँडिरहेको देखेँ। सडक खाली थियो, सडकको पेटीमा नि युवाहरू थिएनन्, पेटीमा टनाटन पुलिस थियो। म अगाडि हिँड्दै गएँ। के भएको घटनाक्रम मलाई केही थाहा भएन। कान्तिपुर गार्डन के हो? कान्तिपुर गार्डन त्यो पार्टी प्यालेसको ढोका पनि बन्द थियो। मेरो गाडी गएपछि त्यो ढोका खुल्यो। भित्र जाँदा मैले मन्त्री प्रकाश ज्वालाजीलाई नै भित्रै भेटेँ। त्यहाँ मलाई कसैले साइसुई तुरुन्तै कुरा गर्यो, मन्त्रीज्यूको गाडी जल्यो। म भित्र छिर्दा छिर्दै बाहिर केही आवाजहरू पनि आयो। कसैले भन्यो गोली अघि नै चलिसक्यो। यो सबै स्थितिमा वास्तवमा के रहेछ, मैले मन्त्रीलाई सोधेँ, खोइ त तपाईँको गाडी त जल्यो रे। हो, म बाहिर गएको थिएँ, यहाँ एकछिन पार्टी यो बैठकमा भाग लिएर म मन्त्रालयमा एउटा मिटिङ थियो, त्यसको लागि गएको थिएँ, मेरो गाडी त जलाइदिए। मैले उहाँलाई भने यस्तो केही एजिटेसन भइरहेको बाटोबाट जानु बेठिक थियो, नजाँदा हुन्थ्यो भने। यति यहाँभन्दा बढ्ता मैले धेरै केही भनिनँ, किन घटनाक्रमको सबै कुरा मलाई थाहा थिएन। तर म यहाँनिर यो घटनाक्रमहरू हाम्रो आइजिपी साहबबाट, सशस्त्रको आइजिपीबाट सबैबाट मैले सुनिसकेपछि केही प्रश्नहरू मेरो मनमा उब्जियो र म सोध्न चाहन्छु। त्यो घटना त्यो दिन मात्रै होइन, केही दिनदेखि हुँदै आएको थियो। इपिएस कार्यालय अगाडिपट्टि धरना दिने, त्यसको विरोध जनाउने, त्यो परीक्षामा फेल भएकाहरू 28,000 मध्येका मान्छेहरू जम्मा हुने, दबाब दिने, हामीले पनि परीक्षा दिन पाउनुपर्छ भन्ने, 18 जनाले अदालतको आदेशमा परीक्षा दिन पाउने हो भने हामीले पनि दिन पाउनुपर्छ भन्ने खालका कुराहरू रेगुलर भइरहेको कुरा सरकारलाई थाहा थियो।
त्यत्रो घटना भइरहेको र कसैले थाहा हुँदैन, ललितपुरको सिडिओलाई थाहा छैन, ललितपुरको पुलिसलाई थाहा छैन, गृह मन्त्रालयलाई थाहा छैन, राष्ट्रिय अनुसन्धानको प्रमुख यहीँ हुनुहुन्छ, राष्ट्रिय अनुसन्धानलाई थाहा छैन। यदि यो खुफिया जानकारी लिने, खोज्ने, कहाँ कहाँ के के घटना छ भनेर पत्ता लगाउने संस्था होइन, राष्ट्रिय अनुसन्धान विभाग होइन भने यो विभागलाई किन राख्नु पर्यो? हो भने यो विभागले चाहिँ यो सहरमा कहाँ कहाँ के के भइरहेछ, कहाँ मान्छे थुप्रिरहेछ, कहाँ के घटना भइरहेछ, कहाँ विरोध चल्दैछ, यो सबै कुरा सरकारको जानकारीमा पुर्याउनु पर्छ पर्दैन? गृह मन्त्रालयमा गृह मन्त्रीको समक्ष, गृह सचिवको समक्ष यस्ता कुराहरू पुर्याउनु पर्छ पर्दैन? त्यसले गृह मन्त्रालयले, राष्ट्रिय अनुसन्धान विभागले, प्रहरी सेक्सन सबैले लापरवाही गरेका देखियो र यसलाई ख्याल ख्याल ठाने देखियो। एकैछिन मान्छे जम्मा भएको भिडले गोङ्गोबुमा प्रहरीको गाडी समेत जलाएर उत्पात गरेको घटना यी केही समय अगाडि होइन र, सानो धेरै बेरै लाग्दैन। त्यस हुनाले यो यस्तो खालको लापरवाहीले यो सिङ्गो सिस्टममाथि, यो हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि नै दिन प्रतिदिन अरू बढी आघात पर्दै गएको मलाई लाग्छ। यहाँनिर हामीले ध्यान पुर्याउनु पर्ने आवश्यकता छ। म बिहानैदेखि त्यस्तो घटना भइरहेको ठाउँमा अब त्यस्तो घटनाले के हुन्छ भन्दा सरकारी गाडी त जो चढोस् न, एउटा शाखा अधिकृतै चढ्यो भने त्यस्ता गाडीलाई जलाइदिइहाल्ने, त्यो आन्दोलित युवाहरूले त्यस्तो गर्ने स्थिति बन्छ। भनौँ मन्त्रीकै गाडी त्यस्तो ठाउँमा किन जान दिइयो? त्यहीँ पुलिस थिए, बाटैमा थिए, त्यो सर्भिस ट्र्याकबाट जब मेन रोडमा मन्त्री जान खोज्दा जान सकिन्न भनेर रोक्ने काम प्रहरीले किन गरेन? प्रमुख कुरा त्यो दिनको सडकमा निस्किने प्रहरी अफिसरहरू, प्रहरी टोलीलाई हामीले यसरी प्रश्न गर्न सक्छौँ। बेरोजगार युवाहरूलाई भड्काउने टाइपको कार्यालय इपिएस कार्यालयले पनि गर्यो, अदालतले पनि गर्यो। 18 जनालाई चाहिँ परीक्षा दिन मिल्ने र अरूलाई नमिल्ने, मान्छे मरिसकेपछि चाहिँ फेरि सबैले परीक्षा दिन पाउने निर्णय पनि गर्यो। यो सबै घटना यसरी घटना घटेपछि चाहिँ जाँच दिन पाउने बनाउने भनेको कोरियासँग हाम्रो सम्झौता चाहिँ के छ त? त्यही मान्छेले अर्को विषयमा चाहिँ परीक्षा दिन पाउने, त्यसमा चाहिँ परीक्षा दिन नपाउने गरी हामीले सम्झौता गरे हो। सम्झौता गरे हो भने अदालतले आदेश दिए पनि मिल्दैन। त्यसो हुनाले कोरिया सरकारसँग चाहिँ हाम्रो त्यो इपिएस सम्बन्धी विषयमा छलफल चाहिँ के हो, सम्झौता के हो, यो बारेमा पनि हामीले छानबिन गर्न जरुरी छ। बेरोजगार युवाहरूले जो इपिएस कार्यालयमा घेराउ गर्दै गएको र यी सबै घटनाक्रममा हामीले हेर्ने हो भने पनि प्रहरीले त्यो दिन गरेको कारबाही, हामी राजनीतिक आन्दोलनमा हिँडेको बेलामा गरिने, हामी धेरै त्यस्ता आन्दोलनमा, सडक आन्दोलनमा हिँड्यौँ, पिटाइ खायौँ, पानीको फोहोरा पनि खायौँ, लाठी चार्जमा नि पऱ्यौँ, टेयर ग्यासमा नि पऱ्यौँ, सबै त्यस्ता घटनामा भोगेर आएका मान्छे हौँ। प्रहरीले त आफ्नो एउटा निश्चित उसका सिस्टम छ, कसरी भन्दा उसले टेयर ग्यास छोड्छ, पानीको फोहोरा छोड्छ, लाठी चार्ज गर्छ, त्यति गर्दा नि रबरको गोली हान्छ, पहिला हवाई फायर गर्छ, यी सबै प्रोसेस गर्छ। तर त्यो दिनका घटनामा एकैचोटि गोली किन चल्यो? टेयर ग्यासले मात्रै समाधान गर्न नसकेका भए पानीको फोहोरा हानेर भने पनि तितर बितर पार्न सकिन्थ्यो, किन त्यो काममा गर्न सकिएन? यतातिर मैले हेर्दाखेरि लापरवाही गरे देखिन्छ। र म फेरि पनि भन्छु, राष्ट्रिय अनुसन्धान कहाँ छ? आज त हाम्रो विभागको प्रमुख आउनुभएको छ। राष्ट्रिय अनुसन्धान भन्ने संस्था के का लागि राख्या? यस्तै यस्तै कुराहरूको अध्ययन गर्ने, कहाँ के घटना घट्दैछ, के के हुँदैछ भनेर जान्ने संस्था होइन र? त्यसले रिपोर्ट गर्नु पर्दैन कि त्यसलाई त्यो सबै अधिकार खोसेर हामीले काम नलाग्ने एउटा संस्था मात्रै यो सिंहदरबारको छेउमा एउटा कार्यालय खोलेर बस्ने बनाइदिएका छौँ। त्यसो हुनाले यस्तो खालको मैले देखेँ, गृह मन्त्रालय शान्ति सुरक्षाको मामलामा प्रोएक्टिभ भएन। वास्तवमा अहिले मान्य मन्त्रीज्यूले सुन्दै हुनुहोला, प्रोएक्टिभ भएन, यो रियाक्टिभ भएर मात्रै गृह मन्त्रालय चल्दैन। पहिला प्रोएक्टिभ हुनु पर्यो, कहाँ के हुँदैछ भनेर जानकारी लिने कुरामा यो 24 आवर्स एलर्ट हुनुपर्ने संस्था हो यो। मैले यो देखिनँ। अब छानबिन आयोग गठन गर्ने निर्णय भएको छ।
गोली किन चल्यो भन्ने मात्रै होइन, यसका अनेकौं कारणहरू हुन सक्छन्। त्यो दिनको घटनामा 28,000ले परीक्षा दिन पाउनुपर्छ भन्ने पनि थिए। त्यो 28,000 होइन, हामीले चाहिँ पाउनुपर्छ, यो 28,000 रोकिनुपर्छ भन्ने पनि थिए। त्यहाँ दुई थरी मान्छेहरू थिए। त घटना यस्ता अनेकौं ढङ्गले घटना घटेको हुन सक्छ। त्यतातिर पनि सही ढङ्गले छानबिन गर्न जरुरी छ। छानबिन गर्दा दोषीलाई कारवाही गर्ने, यो ठुलो सानो कुरा होइन, माथिदेखि तलसम्म जो जो दोषी छन् त्यो दोषीलाई कारवाही गर्ने र अब आइन्दा यस्ता घटना घट्न नदिनको लागि हामीले ध्यान दिनु पर्ने जरुरी छ। म यति भन्न चाहन्छु। यो सुशासन समिति भएको नाताले मलाई के लाग्न थाल्यो भने प्रधानमन्त्रीले मन्त्रीज्यूहरूलाई पनि दाउन गाह्रो भयो जस्तो लाग्यो है। मन्त्रीहरूलाई नै दाउन गाह्रो भएपछि अनि अरू चाहिँ को दाइएलान्, को चाहिँ भूमिका निभाउलान् भन्ने त्यस्तो देखेँ। र म मान्य उप प्रधानमन्त्री तथा गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, हामीले सिस्टम सुधार्ने हो भने अब आइन्दा सिडिओ बनाउने मान्छे भने श्रम मन्त्रालयबाट, कुन मन्त्रालयबाट, जहाँबाट लगे पनि हुने होइन, सिडिओ नै बनाउने ढङ्गको ट्रेनिङ प्राप्त र त्यो खालको एउटा शान्ति सुरक्षा कायम गर्न सक्ने क्षमता पनि भएका मान्छेहरूलाई छानेर यी चाहिँ सिडिओमा बन्न सक्छन् है, यो अरू जोतै बन्न सक्दैनन् भन्ने एउटा क्याटेगोरी बनाउनु जरुरी छ। हामीले अरू धेरै क्षेत्रमा यो सेवा भनेर छुट्याउने गरेका छौँ। शान्ति सुरक्षासँग सम्बन्धित विषयमा सिडिओको छुट्टै क्षमताको आवश्यकता पर्छ। अहिले मैले देखिरहेको छु कविहरू सिडिओ छन्, वा मान्छे उत्पात मचिरहेछ, जुलुस भइरहेछ, यहाँ कविता लेखेर बसिरहेको हुन्छ सिडिओ। हुन पाइयो, सिडी पहिला सिडिओको भूमिका हुनु पर्यो, अनि मात्रै रात साँझमा कविता कोरे नि हुन्छ, आज दिनभरि यस्तो घटना घट्यो भनेर कोर्दा नि हुन्छ, तर कवितै कोरेर बस्ने मान्छे सिडिओको लागि योग्य हुँदैन। त्यसो हुनाले यस्ता कुराहरूमा पनि हामीले ध्यान पुर्याउनुपर्छ। र मैले अघि आइजीले, सशस्त्र प्रहरीको आइजीले, स्वयं उप प्रधानमन्त्री गृहमन्त्रीज्यूले पनि एउटा महत्त्वपूर्ण भनाइ भन्नुभयो, न्यूनतम बल प्रयोग गर्ने हाम्रो सिद्धान्त हो भन्नुभयो। त यो घटनामा न्यूनतम बल प्रयोग हो कि उच्चतम बल प्रयोग हो, के हो होइन? यो कुन कुन तहको हो? न्यूनतम हो कि मध्यम खालको हो कि उच्चतम हो कि होइन? यो कुन तहको हो? त्यसो हुनाले यस्ता खालको हाम्रो सिद्धान्त एकातिर भयो, काम अर्कोतिर भयो, र हाम्रो यो सिद्धान्तको कुरा हाम्रो प्रहरीले बुझेन, मलाई त्यस्तो लाग्यो। तपाईँहरू उच्च लेभलका मान्छेले बुझ्नुभयो, यो बल प्रयोग नगर्ने, एकदम न्यूनतम प्रयोग गर्ने कुरा तपाईँहरूले बुझ्नुभयो, हाम्रो प्रहरीले बुझेन। भनेपछि हामीले त्यहाँ कमान्डिङ गर्नलाई जसलाई खटाछौँ उसले चाहिँ बुझेन भन्ने बुझ्नु पर्यो। त्यस हुनाले यतातिर हाम्रो ध्यान जानु पर्यो। अब उच्च स्तरीय न्यायिक छानबिन समिति गठन भएको छ। यो छानबिन समितिले राम्रोसँग छानबिन गरोस् र छानबिनमा हामीले पनि सहयोग पुर्याउनु पर्ने कुनै केही काम पर्यो भने सहयोग पुर्याउँछौँ, म यति भन्न चाहन्छु। र सबभन्दा मुख्य कुरा चाहिँ यो बेरोजगारहरूको सङ्ख्या जति दिन प्रतिदिन बढ्दै जान्छ, यस्तै खालका घटना अरू पनि घट्दै जान्छन्। देशमा रोजगारी सिर्जना गर्ने काम के के गर्न सकिन्छ होला, यतातिर पनि हाम्रो ध्यान जानुपर्छ भन्ने लाग्छ। प्रहरीले भनिसक्नुभयो, हाम्रो आइजी साहबहरूले, मैले लिएर हिँडेको छु, म मुख्यमन्त्री भएर सेट लिएर हिँड्ने प्रहरी, अब हजुर अब यतातिर सेट जोडिँदैन भने त्यही ठेउको मात्र लिएर हिँड्ने हो, त्यसले केही कामसाम गर्दैन, त्यो देखाउने मात्रै हो, यो हामीसँग सेट छ भनेर देखाउने मात्रै हो। यस्तै खालको चिजबाट प्रहरीलाई वेल इक्विप्ड नगरेसम्म यो कुरा अगाडि पनि बढ्दैन, शान्ति सुरक्षामा भूमिका पनि हुँदैन। यता ध्यान जाओस्। धन्यवाद।
धन्यवाद। अब मान्य अम्बिका बस्नेत, त्यसपछि।
जीहरूले पनि राखिसक्नु भएको छ। अब यो असाध्यै दुःखदायी घटना घटेको छ। हामी गणतन्त्रमा आइसकेपछि जनताले हाम्रा सारा कुराहरू हामीले पाउन सक्छौँ भन्ने जुन आशा थियो, जुन भरोसा थियो यो सरकारसँग, अहिले त्यो नपाएको अवस्था छ। आज जनप्रतिनिधिसँग अघि नै पनि यो कुरा आइसकेको छ, जनप्रतिनिधिसँग पनि आजको समाज एकदम आक्रोशित छ, नेगेटिभ सोचाइ छ र सरकारसँग पनि त्यस्तै धारणा छ।
आज यसले राम्रो गर्छ भन्ने विश्वास नभएको अवस्था, विश्वासको सङ्कट भएको अवस्था छ। भन्दा यो किन भयो त भन्दाखेरि हामीले सुशासन दिन सकेका छैनौँ। यो हामी सबैले मनन गर्नुपर्छ। हामीले सुशासन दिन सकेनौँ र कसैले पनि विश्वास छैन कि यसले राम्रो गर्छ भन्ने। कसैको प्रमोसन भयो, पैसा खाएर प्रमोसन भयो, कसैको सरुवा भयो, पैसा खाएर सरुवा भयो, कोही काहीँ नियुक्ति भयो, पैसा खाएर नियुक्ति भयो। सबै त यो भएको छैन होला, तर सोचाइ त्यस्तो किसिमबाट अगाडि बढिरहेको छ र यो परिस्थितिमा हामीले धेरै गम्भीर भएर अगाडि बढ्नुपर्छ। आज एउटा रोजगारी नपाएर म बाहिर गएर काम गर्छु भन्ने युवाहरूले ज्यान गुमाउनु परेको परिस्थिति छ। योभन्दा दुःखद घटना अरू केही पनि हुन सक्दैन। हामीले रोजगारी सिर्जना गर्न सकेनौँ, हामीले यहाँ हाम्रा युवाहरूलाई यहाँ राख्न सकेनौँ। हामी आफै भन्छौँ यत्रो युवाहरूलाई बाहिर किन पठाएको, हामीले यहाँ किन यहाँ राख्न सकेनौँ, हाम्रो देश खाली हुने भयो, हाम्रो जनसङ्ख्या घट्ने भयो। हामी यस्ता कुरा पनि गर्छौँ, तर हामी रोजगारी सिर्जना गर्ने अहिलेसम्म कुनै पनि काम गर्न सकेका छैनौँ। त्यतातिर हामी गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ एकातिर। अर्कोतिर हामी अब यो राज्यको एकदम महत्त्वपूर्ण सुरक्षा निकाय जसले राज्य व्यवस्था सुशासन दिनुपर्छ र गृह मन्त्रालय, आज हामीले काहीँ पनि सुशासन देखेका छैनौँ। अन्त त भएन भएन। त्यो एयरपोर्टको कुरा सुन्दाखेरि पनि अहिले पनि त्यहाँ सुशासन छैन, सेटिङ छ त्यहाँ अहिले पनि। मान्छे पठाउने कुरामा होस्, म सुन्छु आज त्यहाँ सेटिङमा अर्को पुलिस आयो, आज उड्न पाएन, अर्को दिन हामी सेटिङमा उड्छौँ। मान्छे त्यहाँ पनि सेटिङमै काम भइरहेछ। कुनै पनि ठाउँमा जानु सेटिङमा काम भयो भन्छ, साँच्चीकै सेटिङमै काम भयो कि केही केही त देखिन्छ पनि। भन्दाखेरि यो परिस्थितिलाई अन्त्य गर्न हामीले के के गर्नुपर्ने हो, कस कसले सहयोग गर्नुपर्ने हो। हामी गम्भीर नभइकन एउटा पुलिस एउटा कुनै कर्मचारीलाई निलम्बन गरेको घटनाले हुँदैन। हामीले साँच्चीकै दोषीलाई एकदम कडाभन्दा कडा कारबाही गर्नुपर्छ र सुशासन दिनुपर्छ। हामी आज काहीँ पनि सुशासन छैन, सबै ठाउँमा यस्तै हो भनेपछि कसैले पनि कसैलाई टेर्दैन, कसैले कसैलाई विश्वास पनि गर्दैन र आज त्यसैको परिणति यो भएको छ। र भन्दाखेरि यस्तो हुनहार युवाहरू को निधन भएको छ। अब यो त हामीले क्षतिपूर्ति फेरि फिर्ता ल्याउन सक्दैनौँ। यो जुन नोक्सान भयो, जुन ठुलो दुर्घटना भयो, यसलाई हामीले फिर्ता ल्याउन सक्दैनौँ। अब हेर्दाखेरि राज्यले गोली ठोकेर युवाहरूलाई मार्यो। एउटा रोजगारीमा जान्छु भन्ने युवालाई कसले गोली ठोकेर मार्यो? सरकारले गोली ठोकेर मार्यो। भन्दाखेरि एकैचोटि माथि किन गोली ठोक्यो, छातीमा उसको गोली किन लाग्यो? यी सारा कुराहरू हेर्दाखेरि यो सामान्य घटना हुँदै होइन, एकदम दुःखदायी घटना भएको छ। यसलाई हामीले गम्भीर रूपमा लिनुपर्छ र जुन छानबिन समिति बनेको छ त्यसले सत्य तथ्य रिपोर्ट ल्याउनुपर्छ र कारवाही गर्नुपर्छ, जोसुकै होस्। यसो हेर्दाखेरि मन्त्रीज्यू त्यो बाटो किन जानुभयो, पिएसओलाई किन कारवाही गर्ने? होइन, म त्यो भन्दिनँ, पिएसओको पनि दायित्व छ नि त, नभए पिएसओ किन राख्ने त? पिएसओले केही समन्वय नै नगर्ने, केही गर्दै नगर्ने हो भने पिएसओ नराखे पनि भयो। भन्दाखेरि सुरक्षा निकाय त्यहाँ खटेका सुरक्षा निकायले त्यो सडकमा के हेरेर बस्यो? मन्त्रीज्यूलाई किन त्यहाँबाट फर्काइएन? र मन्त्रीज्यू पनि होइन म जान्छु भनेर जानुभयो कि केही हुँदैन भनेर जानुभयो कि? त्यो मन्त्रीज्यू पनि गम्भीर हुनुपर्छ त्यहाँ। जब घटना घटिरहेछ भनेपछि त उहाँले पनि सोच्नुपर्ने थियो। भन्दा यी सारा कुराहरू हामीले गम्भीर भएको छैनौँ र जो जोबाट जे गल्ती भएको छ हामीले एउटाले अर्कोलाई दोष लाउने भन्दा पनि हामीबाट त्यहाँ मन्त्रीज्यूको सुरक्षा गर्न नसकेको भए पनि यो प्रशासनले के हेऱ्यो, सुरक्षाले के हेऱ्यो, हामी नै आवाज उठा। मन्त्रीको त सुरक्षा गर्दैन, अरू जनताको के सुरक्षा गर्छ हामी नै भन्थ्यौँ त्यो पनि फेरि। तर एकैचोटि गोली चाहिँ किन चल्यो? गोली नै नचलिकन सम्हाल्नै नसक्ने परिस्थिति त पक्कै होइन त्यहाँ। त्यसकारण यतातिर हामी धेरै गम्भीर हुनुपर्छ। आज हामीले हेर्दाखेरि सुशासन छँदै छैन। यो सुशासनको कमीले यो सब भइरहेछ र सुशासनको लागि हामीले कहाँ कहाँ कुन कुन निकायमा के गर्नुपर्छ, कसले कसले आफूले निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गर्नुपर्ने हो, त्यो इमान्दारिता हामीले निर्वाह गर्नुपर्छ। आज मलाई कहाँबाट पैसा आउँछ, कहाँबाट मेरो प्रमोसन हुन्छ, कसको निर्देशन मान्यो भने त्यहाँ मैले रिझाउन सक्छु, यस्तो मनस्थितिबाट हामीले अगाडि यो देशको विकास गर्न सक्दैनौँ, यो देशको उन्नति गर्न सक्दैनौँ र यो व्यवस्था जे ल्याएका छौँ हामीले त्यसलाई टिकाउन पनि सक्दैनौँ। त्यसकारण हामी गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ। र आज जुन युवाहरूको दुःखदायी निधन भयो, हत्या भयो, जे भनौँ हत्या भयो, निधन भयो, गोली लागेर मृत्यु भयो, उहाँहरूको परिवारलाई हामीले के गर्दाखेरि उनीहरूको जीविका चल्छ त्यतातिर ध्यान दिनुपर्छ। यो 10 लाख, आज एउटा मान्छे मर्छ 10 लाख दिने, क्षतिपूर्ति दिने, यो एकदम गलत कुरा हो। दिनु हुँदैन भनेको होइन, तर 10 लाखको ज्यान होइन। त्यसले त्यो परिवारलाई हामीले हेर्नु पर्यो। र अब युवाहरूलाई कसरी, र अर्को गम्भीर कुरा, कोरियामा हामीले त्यो फेल भएका विद्यार्थीले फेरि जाँच लिन मिल्ने हो कि होइन, त्यो के छ त, त्यहाँ हाम्रो जुन सम्झौता के भएको छ त्यो पनि हामीले बुझ्नु पर्यो। त्यो इपिएसले यत्तिकै जाँच लिन मिल्दैन भने हो कि लिन मिल्थ्यो कि दोहोऱ्याएर लिन मिल्थ्यो कि दोहोऱ्याएर लिएर फेरि पठाउन मिल्थ्यो कि मिल्दैन, यो कुरा पनि हामीले गम्भीर भएर यतापट्टि पनि हामीले हेर्नुपर्छ। र हामीले कसैलाई पनि अहिले दोषी भन्नुभन्दा पनि त्यो गोली चलाउने आदेश कसले दियो, आदेशै नभइकन गोली कसले चलायो, यतातिर चाहिँ एकदम गम्भीर भएर हेर्नु पर्यो। कसैमाथि पनि जनतामाथि गोली ठोक्ने अधिकार कसैलाई पनि छैन। त्यसकारण यतातिर चाहिँ हामी गम्भीर हुनुपर्छ भन्ने म कुरा राख्छु। धेरै कुराहरू आइसक्यो, म योभन्दा अरू भन्नुभन्दा पनि त्यो मृतक परिवारलाई सरकारले पुरा हेर्नुपर्छ र यो घटनाको सत्य तथ्य छानबिन गरेर जे हो जो दोषी हो त्यसमाथि कारवाही हुनुपर्छ। यति नै कुरा राख्न चाहेँ। हस्, धन्यवाद।
धन्यवाद। अब मान्य हितराज पाण्डे।